चट्याङबाट जान सक्छ ज्यान, यसबाट बच्न पालना गर्नुहोस् यी नियम। दर्शकबिन, अहिले चट्याङ पर्ने मौसम हो। देशका विभिन्न ठाउँमा चट्याङ लागेर मानिस तथा घरपालुवा जनावरको ज्यान गएको तथा घाइते भएका समाचारहरू आइरहेका छन्। त्यसैले यसबाट बच्न विभिन्न उपाय अपनाउन जरुरी रहेको मौसमविदहरूले बताएका छन्। त्यसो भए यसबाट कसरी जोगिने त? आकाशमा बिजुली चम्किएर गड्याङ गुडुङको आवाज आयो भने चट्याङ परिरहेको छ भनेर बुझ्नुपर्छ। यस्तो बेला बादलबाट अत्यन्त शक्तिशाली करेन्ट अर्थात् चट्याङ परेको वस्तुमा तीव्र गतिमा बग्छ र त्यसमा क्षति पुर्याउन सक्छ। चट्याङबाट कसरी जोगिने त? चट्याङबाट जोगिन पहिला त घर र भौतिक संरचनाहरूलाई राम्ररी अर्थिङ गर्नुपर्छ र तपाईँ आफू पनि सावधान हुन जरुरी छ। टिभी, कम्प्युटर जस्ता बिजुलीबाट चल्ने सामानहरू बन्द गर्नुहोस् र त्यसको तार पनि प्लगबाट छुटाइदिनुहोस्। भित्ता सिमेन्टको भुइँ र झ्यालमा नटाँसिनुहोस् र सुक्खा ठाउँमा बस्नुहोस्। झ्याल, भर्याङ र बरन्डामा लगाइएका ग्रिल र धातुका बारहरू नछुनुहोस्। चट्याङ परेको आधा घन्टासम्म घर बाहिर नजानुहोस्। तर यदि तपाईँ घर बाहिर हुनुहुन्छ भने बिजुली चम्किएर गड्याङ गुडुङ गर्न थाल्यो भने घरभित्र गइहाल्नुहोस्। खुल्ला ठाउँ वा जङ्गलमा हुनुहुन्छ भने होचो ठाउँ, कन्दरा वा ओडारभित्र बस्नुहोस्, तर रुख र बिजुलीको पोलमा ओत नलाग्नुहोस्। खोला, पोखरी, पानी जमेको र तारबार गरिएको ठाउँबाट टाढै बस्नुहोस्। गाडीभित्र हुनुहुन्छ भने धातुलाई नछोई गाडीभित्रै बस्नुहोस्। यसो गर्दा पनि तपाईँ चट्याङबाट बच्न सक्नुहुन्छ। छाता नओढ्नुहोस्। सुरक्षित ओत लाग्न नपाउँदै चट्याङ परेमा दुवै हात टाउकोमाथि राखी निहुरिएर दुवै कुर्कुच्चा जोडी थचक्क बस्नुहोस्। यसले गर्दा पनि तपाईँ चट्याङबाट जोगिन सक्नुहुन्छ। चट्याङ लागेर कोही घाइते भएमा श्वास प्रश्वास र धड्कन जाँच्नुहोस्। यदि यो बन्द छ भने मुख जोडेर कृत्रिम श्वास दिनुहोस् र नजिकैको अस्पताल लैजानुहोस्। तपाईँ यसरी नै आफू र आफ्नो परिवारलाई पनि सुरक्षित राख्न सक्नुहुन्छ।